1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको सिट बाँडफाँड आज टुङ्ग्याउने सत्ता गठबन्धनको तयारी। महाभियोग सिफारिस समितिले आज निलम्बित प्रधान न्यायाधीश राणाको बयान लिने। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी। सिन्धुपाल्चोकमा बुहारीको कुटाइबाट ससुराको मृत्यु। तत्कालीन सोभियत संघका अन्तिम पूर्व राष्ट्रपति मिखाइलको 91 वर्षको उमेरमा निधन। र नेपालले जित्यो घरेलु टोली केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। सत्ता गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको सिट बाँडफाँडलाई आज टुङ्ग्याउने तयारी गरेका छन्।
सो तयारी अनुसार गठबन्धनमा आबद्ध दलहरूले छुट्टा छुट्टै संयुक्त बैठक आज बस्दैछ। गठबन्धनको शीर्ष नेताहरूको बैठक आज 5 बजे बोलाइएको छ। गठबन्धनका नेताहरूको बैठक बस्नु अघि सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठक बिहान 9 बजे बालुवाटारमा बस्दैछ। कांग्रेसले कति सिट दावी गर्ने भनेर साझा धारणा बनाउन शीर्ष नेताहरूको बैठक बस्न लागेको छ। सोही धारणा अनुसार गठबन्धनको बैठकमा प्रस्तुत हुने नेपाली कांग्रेसका एक नेताले बताउनु भएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मंसिर 4 गते हुँदैछ। 20 साउनमा बसेको 5 दलीय गठबन्धनको शीर्ष नेताहरूको बैठकले प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गर्ने निर्णय गर्दै कार्यदल गठन गरेको थियो। 11 सदस्यीय कार्यदलको संयोजक नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला छन्। कार्यदललाई कुन दलले कति सिट लिने भनेर टुङ्गो लगाउन गत साउन अन्तिम सातासम्मको समय दिएको थियो, तर कार्यदलले नसकेपछि सो काम पुनः शीर्ष नेताकै जिम्मामा आएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग आज बयान लिइँदैछ। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले राणासँग आज बयान लिन लागेको छ। महाअभियोग सिफारिस समितिका सभापति रामबहादुर विष्टका अनुसार महाअभियोगमा लागेको आरोपबारे राणाले बयान दिनुहुनेछ। समितिले एक साता अघि नै पठाएको पत्र राणाले बुझिसक्नु भएको छ। आज 11 बजे बयान लिन सुरु गरिने समितिले जनाएको छ। न्यायालयमा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियाले प्रवेश पाएको र कार्यपालिकामा भागबण्डा खोजेको लगायतको महाभियोग राणामाथि लगाइएको छ। महाभियोग अनुमोदन हुन भने संसदको 2/3 मत चाहिन्छ। प्रहरी प्रधान कार्यालयले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी गरेको छ। निर्वाचनको लागि 1,20,000 म्यादी प्रहरी आवश्यक पर्ने भन्दै प्रहरी प्रधान कार्यालयले संख्या र बजेट सहितको विवरण गृह मन्त्रालयलाई बुझाएको थियो। यसपछि गृहले अर्थ मन्त्रालयसँग स्वीकृति मागिसकेको छ। अर्थले गत आइतबार माग भए भन्दा 5,000 संख्या कम गरी 1,15,000 म्यादी प्रहरी भर्नाको लागि स्वीकृति दिएसँगै भर्ना प्रक्रिया अघि बढ्ने भएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले 1,15,000 म्यादी प्रहरी भर्नाको लागि अर्थ मन्त्रालयबाट स्वीकृति आएको जानकारी दिनुभएको छ। गृह मन्त्रालयले गत 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा म्यादी प्रहरीमा भर्ना भएर जिम्मेवारी पूरा गरेकाहरूलाई आगामी छनौट प्रक्रियामा प्राथमिकतामा राख्ने गरी तयारी गरेको छ। पुरानाबाट अपुग भएको अवस्थामा नयाँलाई भर्ना गर्ने तयारी छ। यसरी भर्ना गरिने म्यादी प्रहरीको कार्यकाल पनि स्थानीय तह निर्वाचनकै जस्तो 40 दिनको हुनेछ। स्थानीय तह निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। स्थानीय तहको निर्वाचनमा जिम्मेवारी पूरा गरेका म्यादीलाई भर्ना छनौट प्रक्रियामा पहिलो प्राथमिकतामा राखिने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले नतिजा सार्वजनिकको तयारी भइरहेको तर कहिले गर्ने भन्ने विषयमा निर्णय भइ नसकेको जानकारी दिनुभयो। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको 12 कक्षाको परीक्षामा 4 लाख बढी परीक्षार्थी सहभागी भएको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयले यो पटक 3 थरी नतिजा सार्वजनिक हुने जनाएको छ। आंशिक, ग्रेड वृद्धि र नियमित विद्यार्थीहरूको छुट्टा छुट्टै गरी 3 थरी नतिजा सार्वजनिक गरिने परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा डेंगी ज्वरोका बिरामी बढेका छन्। अस्पतालमा चाप बढेको छ। काठमाडौँ उपत्यकासँगै रूपन्देहीको अस्पतालहरूमा पनि डेंगूका बिरामीहरूको चाप बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले बताउनु भएको छ। यस वर्ष ललितपुरमा 1056, रूपन्देहीमा 377 र काठमाडौँमा 332 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको छ। यता रामेछापमा पनि डेंगू संक्रमण पुष्टि भएको छ। काठमाडौँका अस्पतालहरूमा अहिले दैनिक 30 देखि 35 जना भर्ना गर्नुपर्ने खालका र 60 देखि 70 जना सामान्य लक्षण देखिएका डेंगूका बिरामी आउन थालेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर विमल चालिसेले बताउनु भएको छ। नेपाली कांग्रेस प्रदेश सभा ख क्षेत्रीय समिति रामेछापले संसदीय चुनाव लड्नेहरूका लागि आवेदन माग गरेको छ।
यही मङ्सिर 4 गते सम्पन्न हुने संसदीय निर्वाचनमा प्रदेश खबाट चुनाव लड्ने व्यक्तिहरूको नाम जिल्ला कार्य समिति र प्रदेश कार्य समितिमा निर्णय गरी सिफारिस गर्न पठाउनु पर्ने भएपछि प्रत्यक्ष र समानुपातिकमा उम्मेद्वार बन्न रुचि राख्ने व्यक्तिहरूको लागि आवेदन माग गरिएको छ। प्रदेश सभा ख क्षेत्रीय समिति सभापति राजेश कुमार श्रेष्ठद्वारा हस्ताक्षरित सूचनामा विधानको धारा 30, धारा 32(2) तथा धारा 69 बमोजिम योग्यता पुगेका व्यक्तिहरूले प्रतिज्ञापत्र, नागरिकताको प्रतिलिपि र क्रियाशील सदस्यताको प्रतिलिपि सहित यही भदौ 16 गतेदेखि असोज 10 गतेसम्म पार्टी कार्यालय मन्थलीमा आवेदन दिन अनुरोध गरिएको छ। संसदीय निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ चुनाव लड्ने उम्मेद्वारहरूको नाम सिफारिस गर्न सहज होस् भन्नका लागि आवेदन माग गरिएको र आवेदन परिसकेपछि बैठक बसेर ती आवेदनहरूको बारेमा आवश्यक छलफल गरी सिफारिस गरिने सभापति श्रेष्ठले बताउनु भएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। अदालतले दोषी ठहर गरेको फरार रहेका अपराधीलाई पक्राउ गर्ने सिन्धुली प्रहरीको अभियानले सफलता पाएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार 77 को साउनदेखि 78 को असारसम्म 67 जना फरार अभियुक्त पक्राउ परेका छन्। फैसला कार्यान्वयनको अभियानमा प्रहरीले सफलता प्राप्त भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक हरिकृष्ण केसीले बताउनु भएको छ। गत वर्ष फरार अपराधीबाट प्रहरीले 81,78,484 राजस्व सङ्कलन गरेको छ भने 201 वर्ष 10 महिना 3 दिन कैद समेत भुक्तान भएको छ। अदालतले दोषी ठहर गरेर पनि सजाय भुक्तान नगरेकाहरूलाई पक्राउ गर्न अभियान चलाएको र त्यसमा सफलता प्राप्त भएको प्रवक्ता केसीको भनाइरहेको छ। अदालतले दोषी ठहर गरेका 72 पुरुष र 3 महिला गरी 75 जना हालसम्म पनि फरार रहेको प्रवक्ता केसीले बताउनुभयो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1मा पारिवारिक विवादमा बुहारीको कुटाइबाट गम्भीर घाइते भएका ससुराको उपचार क्रममा मृत्यु भएको छ। हेलम्बुको माथिल्लो भेग गाउँपालिका 1 गोबाघाट गाउँपालिकाका 80 वर्षका कामेदेन्डु लामाको बुहारीको कुटपिटबाट ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीका अनुसार लामालाई घरायसी विषयमा बाजाबाज हुँदा बुहारी 23 वर्षीय रिता तामाङले आइतबार काठको चिरपटले कुटपिट गरेकी थिइन्। त्यस लगतै वृद्ध लामा गम्भीर घाइते भएका थिए। टाउकोसहित शरीरभर चोट लागेपछि उनलाई तत्काल उपचारार्थ स्थानीय खाडसोङ सामुदायिक स्वास्थ्य चौकी लगिएको थियो। लामालाई कुटपिट गर्ने बुहारी रितालाई नियन्त्रणमा लिएर यसबारे अनुसन्धान भइरहेको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ।
अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा एक युवक मृत अवस्थामा भेटिएका छन्। मंगलबार राति करिब 10:30 बजेतिर स्थानीय 25 वर्षीय बमबहादुर धामी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक कैलाश विष्टले बेलुका घर नफर्किएपछि खोजी गर्दा मध्य पहाडी लोकमार्ग अन्तर्गत विनायक बजार नजिकै पर्ने मुख्य सडकको नालीमा धामी मृत भेटिएको जानकारी दिनुभयो। उहाँका अनुसार घटनाबारे विस्तृत विवरण प्राप्त भइ नसकेको बताइएको छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। समाचार क्रममा मौसम समाचार। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित रहेको छ। आज बिहान देशभर सामान्यदेखि पूर्णतया बदली भएको छ। त्यस्तै गण्डकी प्रदेश, प्रदेश 1, मधेस, बागमती, लुम्बिनी प्रदेश र बाँकी प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो भने देशभर आंशिकदेखि सामान्य बदली हुनेछ। त्यस्तै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। तत्कालीन सोभियत संघका अन्तिम पूर्व राष्ट्रपति मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि अस्वस्थ रहेका गोर्बाचोभको उपचार क्रममा निधन भएको रुसको सेन्ट्रल क्लिनिकल अस्पतालमा ज्यान गएको हो। पूर्व राष्ट्रपति गोर्बाचोभले तत्कालीन समयमा शीत युद्धको शान्तिपूर्ण निकास दिएका थिए। उनकै अगुवाईमा सोभियत संघ विघटन गरिएको थियो। उनले अमेरिकासँगको परमाणु निशस्त्रीकरणमा सफलतापूर्वक निभाएको भूमिकाको कारण अमेरिका र रुसको सम्बन्ध सुध्रिएको थियो। रुसी सेनाको कब्जामा रहेको खर्सोन क्षेत्रलाई पुनः आफ्नो नियन्त्रणमा ल्याउन युक्रेनी सेना अघि बढेपछि त्यस क्षेत्रमा भीषण सङ्घर्ष भइरहेको छ। रुसी सेनाको एउटा सुरक्षा घेरा तोडेको दावी गरेको युक्रेनले आफ्नो सेना 24 घण्टा आक्रमणमा खटिएको बताएको छ। रुसी सेनाका अखडाहरू तथा खर्सोन सहर प्रवेश गर्ने पुलहरूमा युक्रेनी सेनाले आक्रमण तीव्र बनाएको बताएको छ। अमेरिकाले उपलब्ध गराएको हिमार्स रकेटको सहयोगमा युक्रेनी सेनाले आक्रमण गरिरहेको छ। र रुसले भने युक्रेनी दावी अस्वीकार गर्दै युक्रेनी सेना जमिनको लडाईँबाट पछि हटिसकेको र युक्रेनी सेनामा ठूलो क्षति भएको दावी गरेको छ। र अन्त्यमा खेल समाचार। नेपालले घरेलु टोली केन्या विरुद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज जितेको छ। नैरोबीस्थित जिमखाना क्रिकेट मैदानमा हिजो भएको पाँचौं तथा अन्तिम खेलमा केन्यालाई 31 रनले हराउँदै नेपालले सिरिज 3-2 ले जितेको छ। यस्तै नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार बन्द प्रशिक्षणमा रहेका 40 खेलाडीबाट 10 खेलाडी बाहिरिएको जनाएको छ। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले 40 खेलाडीबाट दोस्रो चरणमा 30 खेलाडी छनौट गरिएको एन्फाले जनाएको छ। बंगलादेश विरुद्धको एक मैत्रीपूर्ण खेलका लागि बन्द प्रशिक्षणमा 40 खेलाडी डाकिएको थियो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको सिट बाँडफाँड आज टुङ्ग्याउने सत्ता गठबन्धनको तयारी। महाभियोग सिफारिस समितिले आज निलम्बित प्रधान न्यायाधीश राणाको बयान लिने। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी। सिन्धुपाल्चोकमा बुहारीको कुटाइबाट ससुराको मृत्यु। तत्कालीन सोभियत संघका अन्तिम पूर्व राष्ट्रपति मिखाइलको 91 वर्षको उमेरमा निधन। र नेपालले जित्यो घरेलु टोली केन्या विरुद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
बग्ने तामाकोसी, लेकमा हाम्रो सैलुङ्गा।
लेकर बेसी मोड्ने बाटो, हजुर हाम्रै तरङ्ग।
लेकर बेसी मोड्ने बाटो, हजुर हाम्रै तरङ्ग।
मिलौँ हामी हात ढिक्का भएका।
ढिक्का भएका।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।